रहेछ नमिलेको। यसलाई चाहिँ निकालेर यसलाई चाहिँ यसरी यो भाग चाहिँ मलाई एकदम मनपर्छ कि यो भाग चाहिँ एकदम च्वाक दामी हुन्छ। हेर्नु होला साथीहरू, यो चाहिँ टाउको भाग धुनुपर्छ, तर बजारबाट ल्याएर मुखमा पर्नु हुँदैन, पखाल्नुपर्छ। यसरी धारामा राखेर पखालिदिन्छु कि यसरी पुर्जा पुर्जा यसरी पखाल्नुपर्छ एउटै दिन। अच्छा तितो हुन्छ नि त यो भागमा टाँसिएको हुन्छ कि के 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 सामानहरू। यसरी खेपैपछि जे पनि खानेकुरा त सफा बनाएर खानुपर्छ नि त। यसरी यसलाई पनि एउटा एउटा पखाल्नुपर्छ। यो भागको पनि यस्तो भाग फाल्नुपर्छ माछाको चाहिँ विचार गर्नुपर्छ। यो चाहिँ तितो हुन्छ, यो कालो कालो टाँसेको छ नि, झेक्ने कहाँ पछि जान्छ भित्रभित्र। यसरी एक किलोमा भनाइमा त कति पनि चढ्दैन, बोसो र आन्द्रा भुँडीले नै खतम पारिदिन्छ माछाको। सस्तो माछा भनिन्छ मान्छेले, सस्तो हुँदैन, उसको भुँडी बोकेको सबै दिएरै खतम पारिदिन्छ। एक किलो धुँदा यति हुन्छ के यो धेरै हो त माछा। बोसो पनि पखालिदिएको छ नि, बोसो पनि सबै टाँसेको हुन्छ फोहोर मैला। त्यो दामी पिस दिएको छ दिने चाहिँ। यस्तो मासु त राम्रो माछा एकदम राम्रो पिसमा आएछ मलाई। यो भाग चाहिँ मिठो हुन्छ नि त, त्यही भएर अब यसलाई टक्कै नुन र बेसार मोलेर राखिदिनु। बेसार यसरी नुन चाहिँ लाग्ने गरी लगाएर मजाले चलाएर तारिदिनुपर्छ। कर्नफ्लोर लगाएर लगाइदिएको छ नि, भरे तार्दा हेर्नुहोस् मजाले उठिन्छ क्या, टाँसिँदैन। हल्का हालिदिनुपर्छ क्या तार्दा। मान्छेले त्यत्तिकै तार्छन् क्या, अनि त्यत्तिकै तारेपछि चाहिँ एकअर्कामा टाँसिने हो नि त। लाग्छ नि त माछालाई, त्यही भएर म चाहिँ माछाको बोसोले नै तेलको काम गर्छ। अब यसरी त्यसलाई खारेर बलियो आज रहेछ, त्यो माछाको बोसो खारेर यसमै चाहिँ तारिदिने हो क्या, अनि तेलै खर्च पनि भएन, तेलको बचत पनि भयो, मिठो पनि खायो तेल यसमा। फेरि बोसोलाई खारेपछि तेलै तेल आएन र यत्रो तेल आयो, तेलै हाल्नु परेन मैले। दामी आइडिया हो त यो, मेरो आइडिया हो। यसरी यही तेलले माछा तार्दा भइहाल्छ। अब यसलाई फेरि गर्ने हो, तेल पनि खरिँदै गर्छ, यसो छेउमा हाल्दै नै गर्नुहुन्छ। यसरी माछाको तेलले नै माछा पकाइदिनु, खतरा मान्छे हुँदैन। यसरी पकाउने गर्नु। बोसो भाग त्यो माछा काट्दा बोसो भाग उनीहरूले दिँदैन नि त, फाल्छन् यता लुकाउँछन् बेच्नको लागि, तर त्यो म त नहालेर ल्याउँछु क्या, किनभने त्यो तेलको काम गर्छ नि त। मेरो पैसा पऱ्यो भने खुरुक्कमा दियो भने त हाँस्छन् मर्ने गरी, हाँसेन हाँसुन्। म त लिएर आउँछु फेरि, अनि यही तेलले पकाइदिँदैछु आज। बलिएको मात्रै हुन्छ है फेरि बोसो, जे पाइदिएको त हुँदैन नि त, यो बलियो छ क्या, त्यो भएर ल्याएको मैले। त्यसको बोसोले पाक्न त अब चाहिँ माछा तारेर यतिको भएर चाहिँ निकाल्दैछु म। त्यो जुन त्यो गिलो भाग हुन्छ नि बोसोको भाग, यसलाई धेरै खानु हुँदैन क्या, यसलाई चाहिँ यसरी भरे छुट्टिन्छ। यसरी धेरै पकाउनु हुँदैन, अब उसिन्नुपर्छ नि त, अब यस उमाल्नुपर्छ नि त यिनीहरूलाई। यसरी दामी भएर यो हुँदैन रहेछ माछाको बोसोमा यस्तो च्वाक त्यो च्वाक भयो। फेरि पखाउनु है त, अब डर लाग्छ तर आनी चाहिँ छुट्टिन्छ, ए लु छुट्टिन्छ त्यहाँबाट। आमा डर लाग्छ हौ कहिले कहिले त, यस्तो डर। लु जान्छ, लु जान्छ, के 2 चोटि 3 चोटि गर्नु लु जान्छ, सबै हालिदिउँ है, अति नटी हालिदिँदैछु। यसरी पकाउँदै पकाउँदै भाँचिँदैन है। यसरी चाहिँ हल्का तपाईँले कसैले थाहा छ छैन बेसन नभए यो कर्नफ्लावर हाल्यो भने चाहिँ कर्नफ्लावर हालेको थियो या थोरै बेसन थियो भने नि यसरी फुट्दैन क्या नि, टोटाइदिनु। यस्तो कलि नपाकेको पनि दिनु, हल्का पाएको पनि। यसो मेरो माछा चाहिँ रिसाएको छ, यति मात्रै प्याज भयो त प्याजै सकिन्छ, अब त्यो हाल्ने, त्यो टमाटर हाल्ने, लोकल दामी सुप बनाउने। यही माछाको तेल चाहिँ यसरी लगाएर अब यसकै सुप बनाइदिन्छु म चाहिँ, यही बोसोको दामी। लोभी मान्छे भयो कि क्या भयो कि लु यसरी हालिदिँदैछु। लाइट चाहिँ देखिँदैन अँध्यारो भएर। दिने हो चुलाउटामा। यसरी निकाल्दैछु म, अब बाहिरै निकालिदिन्छु भनेर।
त कता पैसा त कति पैसा कसै भन्न यहाँ कसै कसै आमाले पन्ना खुवा झिकेको,
चाहियो भने किन कति दियो, कसले दियो, के को लागि, कति निकालेको,
आमा खुवा झिकेको के
कति निकालेको, कति खाएर गर्दैन
खोइ सुकुटी लगाइदिएको मैले सुकुटी लगिदिएको।
के सुकुटी नराम्रो पैसा दिँदैन, सुकुटी दिएर आएन सुकुटीको
ए दिएको कुदाइ लगाउनु भन्छ। सुकुटीको कति भन्नु?
3500 मार्ने।
3500।
हिरा आन्टीको माग होइन, मम्मीले त कहाँ पुग्यो त अनि, मम्मीले आफ्नो सपिङ गर्दा ठिकै भयो। पूजामा जाने कि नजाने हो त? चिरेर बिख हालेर मजाले हालिदिँदैछु। मसला पनि लगाइदिनु पर्छ, दामी हुन्छ यो मसलाले। पानी खान स्कुल मजाले मसला घोलिदिनुपर्छ माछालाई चाहिँ जति सक्दो। पुरै मिठो हुन्छ र खोर्सानी हुँदैछ, 5-6 हाल्दैछ। मसला चाहिँ मजाले लाग्नुपर्छ है साथी। टमाटर लगाइदिएँ, अब टमाटर घुमाइ घुमाइ चलाइदिने हो नि, मजाले चौरेनी लगाइदिने हो थोरै चटक्कै पारेर। अनि यसलाई लटबट बनाएर चाहिँ रस दिँदैछ। खोर्सानीको धुलो चाहिँ अलिअलि लगाइदिँदैछु। दामी यम्मी यम्मी रस हुँदैछ मेरो। बक्की उम्लियो। अब चाहिँ म रस कति खाने, धेरै रस खानु भने यति टेस्ट भएको रस चाहिँ खानुपर्छ। यति रस हालेर अनि छोडिदिने, लाग्दैन र लगाएर अघि माछा त लाग्छ, त्यो थोरै हालेको। अब माछा हालिदिँदैछु यसरी, उम्लिन थाल्यो, दामी यम्मी सबै हालेँ। अब बकिन्छ नि, धनियाँ हालिदिनुपर्छ माथिबाट चाहिँ, दामी यम्मी मेरो माछा। माछा भकभकी उम्लिन थाल्यो। अनि मैले धनियाँ र सोप हालिदिएँ माथिबाट, दामी हुन्छ त धनियाँ सोप हालेको स्वाद चाहिँ दामी भयो मेरो माछा सुप रेडी। तेलै हाल्नु परेन माछाको, तेलले पनि माछा फ्राई भयो, माछै पाएको नि बोसो माछा ल्याउँदा राम्रो फाइदा, त्यही फाइदा छ। ल्याउँदा चाहिँ किन्नुपर्छ, हाल्नुपर्छ किनेको पाएको दामले।